अहिले पनि स्कुलमै पैसा हालेर सक्यो यार सबै। थैट, सधैँ जुन चाहिँ महिना पनि सधैँ पैसा आयो सबै स्कुलमै हालेर सकिन्छ। विदेश आएको नि यत्रो टाइम भइसक्यो, एक रुपियाँ सेभिङ छैन। यस्तो तनाव, अहिले आफूलाई चल्न सुद्धा छैन क्या पैसा। बाबाले कल गर्नुभएछ। हेलो, हजुर बाबा, सन्चै हुनुहुन्छ घरतिर सबैजना?
ठिकै छ बाबु, तिम्रो के छ? अनि काम पढाइ के कस्तो हुँदैछ, के कस्तो चल्दैछ तिम्रो?
सबै ठिक छ बुबा, राम्रै चल्दैछ।
होइन हो बाबु, तँ गएको पनि 2-3 वर्ष बितिसक्यो, गएको ऋण एउटा पनि तिर्न सकेको छैन। तँसँगै गएको पल्ला घरको माइलाको छोरोले ऋण पनि तिरिसक्यो, ऋण तिरेर पनि जग्गा जोड्ने कुरा गर्दैछ अरे। अनि तैँले चाहिँ पैसा के गर्दैछस् है बाबु? कतै फुर्मास त गरेको छैनस् तैँले? बिग्रेर त हिँडेको छैनस्? अलि होस पुरा है केटा, अलि होस पुऱ्याएर काम गर, विचार गर, अलि राम्रोसँग गर। ऋण तिर्न सकेको छैन अहिलेसम्म गएको।
त्यस्तो त होइन बुबा, अहिले अलि गाह्रो परेर हो। कमाएको जति पनि सबै स्कुल फी हाल्दै सकिन्छ, आफूलाई खर्च पनि रहँदैन। सकेसम्म पैसा जोगाउने कोसिस त गरिरहेको छु।
अरे हो, तँ गएदेखिबाट स्कुल फी स्कुल फी मात्र भनेको छस्। कति चाहिँ स्कुल फी हाल्न पर्छ हौ तेरो? अरूको छोराछोरीले पनि स्कुल फी त तिरेन होला नि त, उनीहरूले पनि तिरेन होला नि त स्कुल फी। उनीहरूले त्यत्रो तिरेर पनि यता घरमा पनि पठाउन भ्याइरहेको छस्। तँ चाहिँ भने अहिलेसम्म एक रुपियाँ खर्च पठाउन सकेको छैन गएदेखिबाट। मलाई के गरी हुन्छ, कसरी हुन्छ, खर्च हाल्दे जसरी भए पनि जुटाएर। यहाँ मलाई साउले किचकिच किचकिच गरेर हैरान गरिसक्यो। अब म धेरै सहन सक्दैन। अब यो महिना चाहिँ जसरी भए पनि खर्च जुटाएर हाल्दे छोरा, हेर।
हुन्छ बुवा, अब सकेसम्म छिटै पठाउने कोसिस गर्छु नि। के गर्ने, कोसिस त गर्दैछु, यताउति गर्दा सबै सकिन्छ। हस्, अहिलेलाई कल राखिदिएँ, अब राम्रोसँग बस्नु होला। ल हस्। दिक्क लागिसक्यो हो भने यता आफ्नो समस्या छुट्टै, उता घरको समस्या छुट्टै। पैसा भन्ने चिज पनि कस्तो हो कि। छ्या। फेरि कसले कल गर्यो के, दिमाग खराब भइरहेको बेला। ए साथी पो रहेछ यार। हेलो साथी।
हेलो साथी, के छ खबर यार? के गर्दैछौ आजभोलि? तिमीले त बिर्सिहाल्यौ, विदेश गइसकेपछि ठुलो भइहाल्यौ तिमी त।
त्यस्तो होइन यार साथी यार, के गर्ने यार, समयअनुसार चल्नै पर्यो। काम भन्यो पढाइ भन्यो बिजी भइन्छ यार। त्यस्तो नसोच्नु न यार। अनि भन, आज कहाँबाट सम्झ्यो यार?
आज अलिअलि पैसाको समस्या पऱ्यो भएर सम्झेको साथी यार। तिमी त अब विदेश बसिरहेको मान्छे, अब राम्रै कमाइरहेको होला, अब त्यही भएर तिमीले अलिअलि पैसाको सहयोग गर्छौ कि भनेर सम्झेको यार।
अहिले त मसँग छैन नि यार। के गर्ने यार, विदेश बस्यो भन्नु मात्र हो, अरूले हेर्दाखेरि विदेश बस्यो भन्ने जस्तो हुन्छ, तर आफूसँग यहाँ कसरी चलिरहेको छु आफूलाई थाहा छ यार। अहिले त छैन यार पैसा यार।
हो र यार, अब तिमी त विदेश भएको मान्छे, अलिअलि पैसा त हुनुपर्ने। ल ल यार, केही छैन, ठिक छ। अब यतै मिलाउँछु म सकभर, यतै कोसिस गर्छु मिलाउनलाई।
ल हुन्छ यार, मिलाउने यताउतिबाट। के गर्ने यार, मसँग पनि छैन यार, मसँग भएको भए मिलाइदिन्थेँ। ल यार, ल राम्रोसँग बस, ल बाई, राखिदिएको।
साला कुनै दिन मैले त्यत्रो समस्या पर्दाखेरि त्यत्रो सहयोग गरेँ र आज मलाई समस्या पर्दाखेरि छैन भन्छ यार। अनि विश्वास राख्ने कुरा गर्नु पऱ्यो नि, विदेश भएको मान्छेसँग नि पैसा छैन भन्छ, पत्याउँछ यार? कुनै दिन मेरो पनि दिन आउँछ, ठिक छ।
मान्छेहरूको सोचाइ चाहिँ किन यस्तो भएको हो कि विदेशमा छ भन्दैमा पैसा रुखमा फल्ने जस्तै हो, जतिखेर पनि विदेशमा भन्ने मान्छेसँग चाहिँ पैसा हुन्छ भन्ने सोच चाहिँ किन यस्तो भएको हो र? आफू यहाँ कसरी चल्नुपर्छ, कसरी कुनै बेला खानै नखाइ हिँड्नुपर्छ, त्यस्तो अवस्थासम्म हुन्छ पैसा नभएर। मान्छेहरूको सोच चाहिँ जतिखेर पनि पैसा विदेश हुने बित्तिकै पैसा हुन्छ भन्ने मान्छेहरूको त्यो धारणै गलत हो कि। भोक लाग्यो यार, खाना खान्छु यार, बनाएर खाना खान्छु बरु, अनि सुत्छु। ल म चामल पनि सकाएर कस्तो बिर्सेको, सिट। के खाने अब अरू केही छैन। ए होस्, ठिकै सुतिदिन्छ।